Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डको डकुमेन्टमा कसरी डिफ्रेन्ट डिफ्रेन्ट पेपर साइजहरू लिने। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा एमएस वर्ड ओपन गरौँ। कम्प्युटरमा एमएस वर्ड ओपन गर्नलाई विन्डो प्लस आर थिच्नुहोस् र विनवर्ड लेखेर इन्टर गर्नुहोस् र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हामी यो सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ र एउटा नयाँ डकुमेन्ट क्रिएट गरौँ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ मेरो एउटा नयाँ डकुमेन्ट आइसकेको छ र अब म यहाँ चाहिँ के गर्छु, मल्टिपल पेजेसहरू क्रिएट गर्छु। ओके, मल्टिपल पेजेस क्रिएट गर्नलाई म यहाँ चाहिँ मल्टिपल प्याराग्राफहरू ल्याउँछु। ओके, प्याराग्राफ ल्याउनलाई मैले is equal to लेखेँ, ऱ्यान्ड लेख्छु, ओपन ब्राकेट। ओके, अनि ओपन ब्राकेट लेखिसकेपछि मैले यहाँ 50 लेखेँ एन्ड क्लोज ब्राकेट र म यहाँ इन्टर गर्छु र मेरो यहाँ कतिवटा प्याराग्राफ आयो त, 50वटा प्याराग्राफ आयो। र यहाँ हेर्न सक्नुहुनेछ पेज 5 अफ 5, टोटल कतिवटा पेज भयो त हाम्रो 5वटा पेज भयो। ओके, अब म हल्का जुम आउट गर्छु हैन, कन्ट्रोल र स्क्रल युज गरेर मैले के गरेँ त यसलाई जुम आउट गरेँ। ओके, यहाँ हेर्न सक्नुहुन्छ 1 2 3 4 5, मेरो कतिवटा पेज आयो त यो 5वटा पेज आयो। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो लेआउटमा रहेको साइजको बारेमा डिस्कस गरिसकेका थियौँ र यो साइजमा क्लिक गरेर यदि हामीले कुनै पनि पेपर साइज चेन्ज गर्छौँ भने, जस्तो फर इक्जाम्पल मैले A4 size लेखेँ, अब यो साइज लिने बित्तिकै यो के हुन्छ त हाम्रो सबै पेजमा एप्लाई हुन्छ। यानि हजुरले यहाँ कुनै साइज लिनुभयो भने, जस्तो मैले A5 size लिएँ र यो के हुन्छ त हाम्रो सबै पेजेसमा यानि होल डकुमेन्टमा के हुन्छ त त्यो साइज एप्लाई हुन्छ हैन। ओके, अब म यहाँ साइजमा क्लिक गर्छु र यसलाई चाहिँ हाम्रो यो A4 साइजमा राख्छु हैन। ओके, अब मलाई यहाँ के चाहिएको छ कि मैले चाहिँ यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पेपर साइज युज गर्नु पर्यो। जस्तो फर इक्जाम्पल यहाँ पेज नम्बर 1 जुन छ मेरो यो A4 साइजमा हुनु पर्यो र यो पेज नम्बर 2 मेरो के हुनु पर्यो, A5 साइजमा हुनु पर्यो र पेज नम्बर 3 देखि चाहिँ मेरो फेरि A4 size हुनु पर्यो। यानि मल्टिपल पेपर साइज हामीले कसरी युज गर्ने त त्यो कुरा चाहिँ हामी सिक्छौँ। ओके, त्यसको लागि हामीले सेक्सन ब्रेक छुट्याउनु पर्ने हुन्छ र योभन्दा पहिलाको भिडियोमा हामी सेक्सन ब्रेकको बारेमा डिस्कस गरिसकेका छौँ। ओके, सबभन्दा फर्स्टमा म यहाँ पेज नम्बर 1 मा क्लिक गरेर हल्का जुम गर्छु र यो हेर्नुहोस् त, यो मेरो पेज नम्बर 1 आइसक्यो हैन। ओके, अब म हल्का स्क्रल डाउन गर्छु र यहाँ हेर्नुहोस् त यो पेज नम्बर 1 को एन्ड हो र पेज नम्बर 2 को के छ, स्टार्टिङ छ हैन। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट पेपर साइज दिनलाई मैले चाहिँ यता सेक्सन ब्रेक छुट्याउनु पर्ने हुन्छ। जस्तो पेज नम्बर 1 मलाई A4 मा चाहिएको छ र पेज नम्बर 2 मलाई A5 मा चाहिएको छ। त्यसको लागि पेज नम्बर 1 लाई मैले छुट्टै सेक्सनमा राख्नुपर्छ र पेज नम्बर 2 लाई पनि के गर्नुपर्छ, छुट्टै सेक्सनमा राख्नुपर्छ। त्यसको लागि म यो पेज नम्बर 1 को एन्डमा गएँ र म यहाँ क्लिक गरेर यो लेआउटमा रहेको यो ब्रेक्समा जान्छु र यहाँ कन्टिन्युज गर्छु, यानि सेक्सन ब्रेक यहाँ मैले के गरेँ, लगाउँछु। ओके, एउटा कुरा ध्यान दिनु होला, मेरोमा यहाँ लेआउट छ, यदि हजुरकोमा यहाँ लेआउट छैन भने पेज लेआउट हुन्छ हैन, त्यहाँ क्लिक गरेर हजुरले के गर्नु होला, ब्रेक्समा गएर कन्टिन्युज गर्नु होला, सेक्सन ब्रेक लाग्छ हैन। ओके, सेक्सन ब्रेक लागेपछि के हुन्छ, हाम्रो पेज नम्बर 1 छुट्टै सेक्सनमा आयो र पेज नम्बर 2 के भयो त हाम्रो छुट्टै सेक्सनमा आयो हैन। ओके, अब मैले यो पेज नम्बर 2 मा क्लिक गरेर अनि यसको यो साइजमा गएर यसलाई A5 size गरिदिन्छु भने यहाँ हेर्न सक्नुहुनेछ यो पेज नम्बर 1 मेरो A4 size भयो र पेज नम्बर 2 देखि मेरो के भयो त A5 साइजमा आयो। यहाँ हेर्न सक्नुहुनेछ यो सानो सानो पेज छ योभन्दा हैन। ओके, अब मलाई चाहिँ के चाहियो, पेज नम्बर 2 जुन यो छ हैन, यो चाहिँ हाम्रो A5 size होस् र त्यसपछि चाहिँ मेरो के होस् त A4 size होस् हैन। ओके, त्यसको लागि एउटा कुरा ध्यान दिनुहोस्, हामीले यहाँ क्लिक गरेर ब्रेक्समा गएर यसमा के छ हामीले सेक्सन ब्रेक छुट्याउनु पर्ने हुन्छ हैन। ओके, मैले ब्रेक्समा गएँ र ब्रेक्समा गएर मैले के गर्छु त यहाँ कन्टिन्युसमा क्लिक गर्छु र यहाँ एउटा के गर्छु, सेक्सन ब्रेक लगाउँछु हैन। ओके, अब यहाँ के भयो त यो पेज नम्बर 2 मेरो यो छुट्टै सेक्सन छ र पेज नम्बर 3 मेरो के छ त यो छुट्टै सेक्सन छ हैन। ओके, अब मैले यहाँ चाहिँ के गर्छु, साइजमा गएर यसको साइजलाई फेरि मैले के गर्छु, A4 size गर्छु र यसलाई हल्का म के गर्छु, जुम आउट गर्छु हैन। ओके, जुम आउट गरेर यहाँ हेर्न सक्नुहुनेछ, मेरो यो पेज नम्बर 1 A4 साइजमा आयो र पेज नम्बर 2 मेरो A5 साइजमा आयो र पेज नम्बर 3 देखि चाहिँ मेरो के छ त यो A4 साइजमा आयो। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गर्यौँ एमएस वर्डको डकुमेन्टमा कसरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट पेपर साइज लिने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.